नमस्ते अल्बर्ट सर, मेरो नाम चाहिँ प्रतीक गौतम। म चाहिँ अहिले 35C अनि 35Cबाट हो। मेरो स्टुडेन्ट आइडी चाहिँ 230162 हो। अनि मैले प्रोजेक्टको उसमा चाहिँ प्रटमान्डु भनेर, के अरे, एउटा मेरो वेब एपको नाम चाहिँ प्रटमान्डु भनेर छ। त्यो चाहिँ फुड डेलिभरी गर्ने एउटा युजर र रेस्टुरेन्टको बिचमा, के अरे, एउटा भनौँ न एउटा मेडिएटर जस्तो खालको काम गर्ने स्पेसलिटी बोकेको वेब एप हो भनौँ। अनि मेरो उस चाहिँ मेरो प्रोजेक्ट चाहिँ फ्रन्ट एन्ड रियाक्टबाट युज गरेको छु, ब्याक एन्ड नोड जेएस र एक्सप्रेस युज गरेको छु। अनि त्यसपछि उस चाहिँ डाटाबेस चाहिँ उस मङ्गोडिबी छ। अनि अहिले यो चाहिँ थ्री टायर आर्किटेक्चरमा बेस्ड छ। अब कोड क्रिएट अकाउन्ट सेभ गरौँ होइन। यो भयो अब लगइन। अनि यो चाहिँ अब ड्यासबोर्ड भयो होइन। यसमा अब देख्न सक्नुहुन्छ यो पनि एउटा राखेको मैले पछि गएर एप पनि गर्नको लागि। अनि यसमा अब मैले चाहिँ के गरेको छु भन्दाखेरि मान्छेहरूले रिभ्यू दिन मिल्ने खालकोहरू पनि राखेको छु। त्यो चाहिँ एडमिनले नै कन्ट्रोल गर्न मिल्ने, त्यो पोस्ट गर्ने कि नगर्ने भनेर। अनि जस्तो मानौँ यो एड भयो, यो एड भयो, यो पनि यता ब्याकएन्डमा हिट गर्ने गरी नै हो। क्याटेगोरिजहरू राखेर पनि गर्न मिल्ने छ होइन। अनि त्यसपछि अब मेनुमा गयो भने मेनु यस्तो छ। यहाँ अब it is very nice, सबै कुरा ब्याकएन्डमै कनेक्टेड छ होइन। It is very nice. अनि सबमिट रिभ्यू, यसरी तारा पनि दिन मिल्यो। सबमिट रिभ्यू होइन, तारा नदिकन गर्न मिलेन। यो एड टु कार्ट भयो होइन, सबै कुरा यस्तो भयो। अब प्रोसिड टु होइन। अनि त्यसपछि अब यो भइहाल्यो, यो भयो होइन। अब आफ्नो अर्डरहरू यहाँ, पेन्डिङ अर्डरहरू यहाँ हेर्न मिल्छ। अनि त्यसपछि यसमा आफ्नो यसरी भयो, आफ्नो प्रोफाइलहरू लगआउट गरौँ। अब आउँछ हामी एडमिनमा जाउँ, एडमिन जाउँ। यो एडमिन ड्यासबोर्ड भयो होइन। अनि के अरे, यो त होम ड्यासबोर्ड हो, यो एडमिन ड्यासबोर्ड चाहिँ यो भयो होइन। यसमा चाहिँ मैले अब अलिकति एडमिनले हेरेर अब कति सेल्स भयो होइन, टोटल अर्डर्स कति भयो, कति के भयो, सबै हेर्न मिल्ने खालको वालाहरू छ। अनि पेन्डिङ अर्डर्सहरूदेखि लिएर जस्तो यो प्रतीक यो भयो, यो अर्डर पनि जस्तो अब यसमा पेड भने पेड गर्न मिल्यो होइन। अनि अब प्रिपेरिङ गर्न मिल्यो, डेलिभर गर्न मिल्यो। यो सबै कुराहरू ब्याकएन्डमै गरेर हिट गरेर यता फेरि आउने हो। अनि पहिला चाहिँ मैले स्ट्याटिक बनाएको थिएँ, अहिले चाहिँ अब यो डाइनामिकै छ फुल्ली भनौँ होइन। अनि त्यसपछि यो मेनु आइटमहरूमा एड गर्न पनि मिल्यो होइन। मोमो प्राइस मोमो राखौँ, करी राखिदिउँ होइन, प्राइस 180 राखिदिउँ, इमेज गएर अब यो पनि राख्न मिल्यो होइन। यसरी क्याटेगोरी भनेको अब करीमा राखिदिउँ होइन, यति ग्रिल हाउस। रेस्टुरेन्ट पनि अब यसरी सेलेक्ट गरेर हाल्न मिल्यो, आफ्नो डेजिग्नेटेड रेस्टुरेन्टबाट हाल्न मिल्यो होइन। सेभ आइटम यसरी अब यो सेभ भयो, यसलाई डिलिट गर्न पनि मिल्यो होइन। अनि अब रेस्टुरेन्ट्सहरू पनि एड गर्न मिल्छ होइन। अब एड रेस्टुरेन्ट क्याफे, अब सर क्याफे, क्याफे, लोकेसन बानेश्वर होइन। अब यस्तो यस्तो गरेर सेभ रेस्टुरेन्ट गर्न मिल्यो, यसलाई डिलिट गर्न पनि मिल्यो होइन। अनि त्यसपछि अब यो क्याटेगोरिजहरू पनि एड गर्न मिल्छ होइन। अब के राख्ने यसमा भनेर। अब यसमा कुपन सिस्टम पनि मैले एउटा चाहिँ आफूलाई मन परेको कुरा चाहिँ यही हो यसमा। अब कुनै कुनै बेला चाहिँ मैले जस्तो मानौँ अब कुनै इन्स्टाबाट कि त केहीबाट सोसियल मिडियाबाट अब कुपनको उहरू दिएर एउटा कुपन प्रोभाइड गरेर अब आफ्नो मार्केटिङ एउटा स्किम भनौँ, एउटा स्ट्र्याटेजी भनौँ, त्यसको लागि त्यो चाहिँ मैले यहाँ अप्नाउन सकेँ होइन। अब यसलाई एक्टिभ गर्न नि मिल्यो होइन, हटाउन नि मिल्यो, त्यही हो। यसरी एक्टिभ इनएक्टिभ गर्न मिल्यो। अनि त्यसपछि रिभ्यू चाहिँ यसरी मैले यहाँ हेर्न मिल्छ, त्यो ब्याकएन्डमै छ, मैले सबै देखाउन नि मिल्छ, अहिले म देखाइदिन्छु त्यो पनि। अब यो ब्यानर्सहरू अब कसैको कसैको प्रोमोहरू गर्नको लागि भनेर आफैले एउटा ब्यानरहरू जस्तो मानौँ कसैले अब यति पैसा दिन्छु अनि मेरो प्रोमो गर्दै, मेरो बिजनेसको प्रोमो गर्दै भन्यो भने चाहिँ त्यसको लागि भनेर ब्यानर पनि एउटा मैले हालिदिएको हो। अनाउन्समेन्टहरू राख्न मिल्यो होइन। अनि अब युजर्सहरू यसरी हेर्न मिल्यो। यो युजरलाई अब मैले प्रमोट टु एडमिन पनि गर्न मिल्यो सिधै। यसले अब जस्तो मानौँ कोही अकाउन्टेन्ट कि त कसैलाई अब मैले ह्यान्डल गर्न दिन मिल्यो यसरी, त्यसलाई डिलिट गर्न पनि मिल्यो, त्यो युजरलाई डिलिट गर्न पनि मिल्यो। त्यो सबै मैले आफैले ह्यान्डल गर्न मिल्यो होइन। यता अब सेटिङ सिम्पल भइहाल्यो, त्यही हो। यस्तो यस्तो छ। अनि यस्तो भयो। अब यहाँ मङ्गोडिबीमा चाहिँ अब मेरो यहाँ युजर 14वटा युजर, सेटिङ्स यस्तो यस्तो, रिभ्युज 16वटा रिभ्युज अघि मैले देखाएको जस्तो होइन। यसरी ब्याकएन्डमा यसरी बस्छ, के अरे डाटाबेसमा यसरी बस्छ। अब जाउँ टेस्ट होइन, टेस्ट यसको पनि टेस्ट पनि थुप्रो टेस्ट गरेर राखेको छु मैले यो पालो चाहिँ। पहिलाको पालो चाहिँ टेस्ट पनि कम भएको हुनाले मार्क्स पनि आएको थिएन। ब्याकएन्डको test pass, waiting for file changes. So यस्तै छ, टेस्टहरू पनि देख्न सक्नुहुन्छ पास भएको। अनि यो भयो, यसको पनि यस्तो भयो। अनि अब लास्टली चाहिँ अब मैले चाहिँ अल्बर्ट सरलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु होइन। अब अगाडिको सेममा चाहिँ मेरो एकदमै प्रोजेक्टको उस नै भएको हुनाले कमी कमजोरीहरू धेरै थियो भनेर मैले अहिले अब आफूले सिकेर अहिले थाहा पाउन पाएँ होइन। अहिले आफैले गरेर गर्दाखेरि पहिलाको पालो पनि मैले आफैले गरेको गरेर त्यसमा चाहिँ अलिक धेरै कमजोरी, मैले कहाँ कहाँ कमजोरी के कमजोरी रहेछ भनेर देख्न पाएँ, थाहा पाउन पाएँ। यो मौका पाउँदाखेरि खुसी लागेको छ। हजुरलाई पनि धन्यवाद। हस्, thank you.